दर्शकबिनहरू नमस्कार। आजदेखि बिन्नु किचनमा तपाईहरुलाई विभिन्न परिकारहरू, खानाका परिकारहरू, कुन परिकार कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई हामीले थोरै यस बिन्नु किचनबाट तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। अवश्य पनि आजको यस भिडियोमा तपाईहरुलाई चाउचाउ अथवा कसैले मेगी पनि भन्ने गर्छन्, चाउचाउ कसरी बनाउने त, सामान्य तरिकाले चाउचाउ कसरी बनाउन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन गइरहेका छौँ। प्रत्यक्ष रूपमा बनाएर देखाउन गइरहेका छौँ। साथसाथै यस्तै यस्तै भिडियोहरू हरेक दिन हामीहरू लिएर आउनेछौँ। अवश्य पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। सुरुमा तपाईहरुलाई म यस बिन्नु किचनमा लिएर जाँदैछु, हामी सँगै रहनुहोला। दर्शकबिनहरू, तपाईलाई म मेरो किचनमा लिएर आइसकेको छु र म प्याज काट्न थालेको छु। मैले बनाउन गएको चाउचाउमा मैले आधा मात्रै प्याज काट्दैछु। म आधा प्याज काटिसकेँ। अब प्याज काटिसकेपछि थोरै लसुन हाल्न पर्ने भएकाले मैले 3वटा पट्टि लसुन हाल्नेछु। अब यसरी सट्ट लामो लामो आकारमा काट्नुहोला, केही न केही चाउचाउको आकारमा पनि हुन जान्छ। प्याज र लसुन तयारी भयो। अब टमाटर पनि आधा टमाटर हालिसकेपछि एकदमै स्वादिलो हुन्छ। लगभग ठिक्कको टमाटर छ भने एउटा चाउचाउमा आधा टमाटर हाल्नुहोला। यसरी यसलाई पनि लामो लामो आकारले काटेर राख्नुहोला। यसरी मसँग टमाटर, लसुन र प्याज तयारी भइसकेको छ र म ग्यास चलाउँछु। सुरुमा ग्यास चलाइसकेपछि यसरी म एउटा कराई बसालेँ। अहिले चाउचाउ पकाउनका लागि मैले कराई बसालिसकेको छु र कराई तातिसकेपछि तेल राख्नुहोला, थोरै तेल राख्नुहोला। जुन मैले काटेको प्याज र तपाईँले काटेको प्याज ठिक्क फुर्ने हिसाबले तेल राख्नुहोला। र यो कराई तेल तातिसकेपछि यसमा जिरा हाल्नुपर्ने हुन्छ। मैले यहाँ थोरै जिरा पनि लिइसकेको छु। यसरी जिरा हालिसकेपछि यो जिरालाई थोरै रातो हुन दिनुस्। रातो भइसके पछाडि थोरै यसमा अब तपाईँले अघि नै काट्नु भएको प्याज लसुन लिएर आउनुहोस् र यसलाई सुरुमा अघि नै काटेको प्याज र लसुन मध्येमा सुरुमा तपाईँले लसुन हाल्नुहोला। यसलाई हल्का केही मात्रामा रातो भइसके पछाडि यसलाई चलाउनु होला। चलाइसकेपछि केही मात्रामा हल्का रातो भइसकेपछि त्यहाँनिर प्याज हालिदिनु होला। यसलाई पनि चलाउनुहोस्, राम्रोसँग चलाउनुहोस् यसलाई। अब यो लसुन र प्याज हल्का रातो गराउनुपर्छ, त्यसैले यसलाई चलाउनुहोस्। फेरि चलाउनु भएन पनि डढ्न सक्छ। लगभग लगभग रातो भइसकेको छ। तपाईँको पनि पक्कै रातो भयो होला यतिखेर यो भिडियो हेरेर बनाउँदै हुनुहुन्छ भने। अब थोरै यसमा बेसार हालिदिनु होला। बेसार हालेर यसलाई चलाइदिनु होला हल्का। अनि टमाटर काट्नु भएको थियो, जुन टमाटर काट्नु भएको थियो त्यो टमाटरलाई पनि त्यहीँ हालिदिनु होला। यसरी हालिसकेपछि चलाइदिनु होला र चलाइसकेपछि यसमा थोरै पानी हाल्नुपर्ने हुन्छ। मैले एक गिलास पानी ल्याएको छु। अब यहाँ थोरै पानी हाल्दैछु। तपाईँले पनि थोरै आवश्यकता अनुसार कति झोल खाने, झोल बनाउने हो त्यही अनुसार पानी हाल्नु होला।
मैले पनि यहाँनिर पानी हालिसकेको छु। अब यसलाई चलाउनु पर्ने हुन्छ। तपाईँले एउटा हरियो खुर्सानी लिनुहोस् र हरियो खुर्सानीलाई काटेर पहिले हाल्न पनि सक्नुहुन्छ, आफ्नो स्वाद अनुसार हुने भएको हुँदाखेरि मैले चाहिँ यहाँनिर पछि काटेर हालिदिएको छु। एउटा हरियो खुर्सानी ल्याएर आफ्नो स्वाद अनुसार कति राख्न चाहनुहुन्छ त्यही अनुसार काटेर राखिदिनु होला। अब यसलाई चलाइसकेपछि यहाँनिर पाकिराखेको छ हल्का, जुन टमाटर थियो त्यो टमाटर पनि पाक्दैछ, सबै सँगै पाक्दैछ। अनि यहाँनिर चाउचाउ लिनुहोस्, यो चाउचाउलाई काटेर त्यही पानीमाथि छोड्नुपर्ने हुन्छ। त्यो चाउचाउलाई त्यहाँ छोड्नु होला। त्योभन्दा पहिला यहाँभित्र नुन, त्यस्तै गरी वनस्पति घिउ र खुर्सानी यहाँनिर हुन्छ। नुनमा विभिन्न मसलाहरू पनि मिक्स गरिएको हुन्छ, त्यसलाई पहिला निकाल्नु होला। निकालिसकेपछि एकचोटि हेर्नु होला अरू केही छ कि भनेर हेरेर त्यहाँभित्र राखिदिनु होला। सबै त्यहाँभित्र राखिसकेपछि एकपल्ट त्यसलाई चलाउनु पर्ने हुन्छ। राम्रोसँग पानीमा घुल्ने गरी त्यसलाई चलाइसक्नु भएपछि अब हामीहरूले नुन हाल्नुपर्ने हुन्छ। कति भएको छ, कति पानी हालियो भनेर पछि चाहिँ नुन हाल्नु होला। पहिला नुन हाल्दाखेरि फेरि बढी नुन हुनसक्छ अथवा कम नुन हुनसक्छ, किनभने चाउचाउमा पनि नुन हुन्छ, त्यो नुनसँगै मसलाहरू मिक्सिएको हुन्छ, त्यसैले नुन चाहिँ अलि पछि हाल्नु होला। र खुर्सानी काटेर हालिदिनुहोस्। जुन चाउचाउमा थियो त्यो चाउचाउको खुर्सानीलाई काटेर त्यहाँभित्र राखिदिनुहोस्। तपाईँले नुन, जुन मैले नुन भनेको थिएँ त्यहाँ मसला मिक्स गरिएको हुन्छ, त्यो मसला मिक्स गरिएको नुनलाई पनि काटेर त्यहीँभित्र राखिदिनुहोस्। अब तपाईँले जुन वनस्पति घिउ भनेको थियो त्यो तेल पनि भनेर भन्छन् कसैले, कसैले घिउ पनि भन्छन्, र वनस्पति घिउ त्यो डाल्डा पनि कसैले भन्छन्, त्यसलाई पनि त्यहीँनिर राखिदिनुहोस्। यसलाई फेरि एकपल्ट चलाउन पर्ने हुन्छ। दिनुहोस् र त्यसलाई ग्यास बन्द गरिदिनु होला। अनि ग्यास बन्द गरिदिनु र ढाकिदिनु होला। त्यसलाई 2 देखि 3 मिनटसम्म ढाकिदिनु होला ग्यास बन्द गरिसकेपछि। अनि 3 मिनट पछाडि हेर्दाखेरि चाउचाउ लगभग तयारी भएको हुन्छ। अनि एउटा कटौरा अथवा एउटा बाउल लिएर आउनुहोस्, त्यसलाई राम्रोसँग चलाउनुहोस् र त्यसलाई खानाका लागि तयारी भइसकेको छ चाउचाउ। र यसलाई बाउलमा अथवा कटौरामा खन्याउनुहोस्। सबै खनाइसकेपछि तपाईँको खानाका लागि योग्य भएको, अब केले खान चाहनुहुन्छ, पक्कै पनि चम्चाले नै खान चाहनुहुन्छ, एउटा चम्चा लिनुहोस् अनि मजाले आफूले बनाएको चाउचाउ खाएर मजा लिन सक्नुहुनेछ।